नमस्कार, म हुँ रेम विश्वकर्मा। जागरण मिडिया सेन्टरद्वारा सञ्चालित कार्यक्रम जागरण बहसमा यहाँहरूलाई स्वागत छ। हामीले दलित र सीमान्तकृत समुदायको हक, अधिकार र न्यायका बारेमा कुरा गर्दै आएका छौँ र आज हामीले रुकम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8 सोती गाउँमा अन्तर्जातीय विवाहका कारण भएको घटनामा मारिएका परिवारहरूसँग छलफल गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ नवराज विकको बुवाआमा मुनलाल विक र उर्मिला विक हुनुहुन्छ। यसै गरी टिकाराम नेपालीको बुवा शोभे नेपाली हुनुहुन्छ। गणेश बुढाको बुवा हुनुहुन्छ पदम बहादुर बुढा। लोकेन्द्र सुनारको आमा हुनुहुन्छ लक्ष्मी सुनार र सन्जु विकको आमा हुनुहुन्छ सविता विश्वकर्मा। गोविन्द साई हुनुहुन्छ, आमा भीमी कुमारी साई। म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँहरू काठमाडौँ किन आउनुभयो?
पहिले सुरुमा रुकुममाथि गयो, रुकुममाथि 4 जना छोडिदियो। अनि त्यहाँदेखि आएर सुर्खेतमाथि लास्ट बसमाथि हामी जान नभ्याएको उहिले गर्दाखेरि त्यहाँ पनि 2 जनालाई छोडिदियो। त्यो भएपछि यहाँ पनि अब 17 गते बस कार्यक्रम छ भने हाम्रो वकिल साहबहरूसितबाट हामीले जानकारी पायौँ। जानकारी पाइसकेपछि हामी नजाने भनेपछि अझै पनि अरू पनि छोडिदिन्छ कि एकपटक गएर कति छोड्छ, के गर्छ, किन के हिसाबले छोड्छ त्यो बुझ्नको लागि भनेर हामी यहाँ आउने कारण त्यो।
भनेपछि सुषमा मल्ल र नवराज विकको अन्तर्जातीय विवाहमा को कारण भएको घटनाको र जति 6 जना तपाईँहरूका छोराहरूलाई त्यहाँ मारियो र त्यसैको न्याय खोज्दै तपाईँहरू काठमाडौँसम्म आउनुभयो। अलिकति त्यो घटना खास के हो, अलिकति घटनाको बारेमा भन्नुहोस् त, के हो नवराज र सुषमा मल्लको सम्बन्ध के हो?
सबै मिडियाकर्मीसितबाट पनि थाहा भएको कुरा पनि छ। पहिले त्यो अब धेरैसम्म नजाउँ, सर्टकटमाथि उ गर्दाखेरि त्यो केटी चाहिँ गएर हाम्रो घरमाथि नवराजसँग सँगै पनि बसेको। एक पटक पहिलो पटकमाथि जाँदाखेरि एक हप्ता बसेर खोइ, दोस्रो पटकमाथि 2-3 दिन पनि बसेको। उसैले चाहिँ महिना लिन आऊ, मेरो विवाह अर्को ठाउँतिर गर्न लागेका छन्, नवराज तिम्रो पेटमाथि मेरो पेटमाथि तिम्रो बच्चा छ, नत्र भनेपछि अर्को ठाउँमाथि विवाह भयो भनेपछि अर्को ठाउँमाथि आमाबाउले विवाह गर्न लागिसकेको छ, तुरन्त पारेर लिन आउनु पर्यो, यदि लिन आएन भनेपछि मेरो विवाह पनि अर्को ठाउँमाथि हुन्छ, तपाईँ चाहिँ पुलिसमाथि भर्ती भइसकेपछि हाम्रो भेट पनि हुँदैन, त्यो हिसाबले गर्दाखेरि लिन आउनु पर्यो भन्ने हिसाबले बोलाएको कारणले गर्दाखेरि नभएर जान्छ।
भनेपछि सुषमा मल्लले मेरो विवाह अन्त गरिदिन थाले, मलाई लिन आऊ भनेर बोलाए र नवराज सँगसँगै अरू धेरै साथीहरू गए र त्यसपछि 6 जनाको त मारियो त्यहाँ, अनि अरू धेरै तपाईँको घाइते भएका छन्, अब कसैको उपचारको क्रममा होलान्। भनेपछि सुषमा मल्लले बोलाएर उनीहरूको प्रेम सम्बन्ध थियो अनि विवाह गर्नलाई बोलाए, बोलाइसकेपछि जाँदाखेरि त्यो घटना भयो।
घटना भयो।
अनि किन तपाईँहरू, किनभने स्थानीय तहमा सरकार छ, अहिले जिल्ला छ, प्रदेश छ, हुँदै काठमाडौँसम्म तपाईँ न्यायको लागि आउनुभयो। अनि अहिले के छ स्थानीय तहमा तपाईँहरूलाई कसरी हेरिएको छ त्यहाँ?
स्थानीय तहमा पहिले सुरुमा हामी यो गर्छौँ उ गर्छौँ भनेर सबै आश्वासन पनि देखायो। अहिले कुनै कसैले पनि वास्ता पनि गर्दैन। पहिला सुरक्षाको व्यवस्था पनि बनाएको थियो। हाम्रो घाइते टोलीमा भाइहरू पनि छ, 12 जना छ। उनीहरूलाई चाहिँ बाहिरतिर पढ्न जान्थ्यो होला, कोही काम गर्न जान्थ्यो होला, उनीहरू पनि डरले गर्दाखेरि बाहिरतिर पनि निस्किन पनि सकेको छैनन्। हामीहरूको पनि खै सुरक्षाको व्यवस्था पनि भन्छ। हामी आउँदाखेरि पनि गाडीमाथि आउँदाखेरि नाइट गाडीमाथि आउनुपर्छ, असुरक्षाको महसुस भएको छ। हामीलाई चाहिँ सुरक्षाको व्यवस्था पनि छैन। घाइते टोलीहरू पनि त्यही पनि भन्छन्। हामीलाई चाहिँ बाहिरतिर कुनै पढ्नमाथि जान्थ्यौँ, बाहिरतिर हामी जाने भनेपछि 18-19 जना भएको टाइममाथि त हामीलाई मार्ने भनेर 6 जनालाई त मारिफालिदियो। हामी चाहिँ अब कारणवश भाग्यको उहिले गर्दाखेरि हामी बच्यौँ। अहिले चाहिँ बाहिरतिर भयो भनेपछि एक्लो एक्लै जानुपर्छ। हामीलाई पनि मर्ने त्रास भएको उहिले गर्दाखेरि कहीँ जान पनि नसक्ने भयौँ। हामीलाई राज्यले कुनै पनि सुरक्षा दिएको छैन भन्ने उनीहरूको पनि बुझाइ छ, हामीहरूलाई पनि डर लाग्छ। होटलमाथि बस्दाखेरि पनि हामी नआएको ठाउँमाथि हामीलाई पनि अलि अनौठो मान्छे
भनेपछि तपाईँहरूलाई स्थानीय तहको प्रशासनले र जिल्ला अदालतले या तपाईँको सर्वोच्च अदालत सुर्खेतको अदालतले तपाईँहरूलाई न्याय दिएन, नदिएको कारण तपाईँ यहाँ आउनुभयो।
नदिएको उहिले गर्दाखेरि
भनेपछि तपाईँहरूले स्थानीय तहमा त्यति राम्रो सहयोग पाउनु भएको छैन। के छ भन्नु, के पाउनु भएको छ?
छैन, केही भएको छैन।
भनेको तपाईँलाई त्यो नगरपालिकाहरू, गाउँपालिकाहरू, प्रहरी प्रशासनहरू, राजनीतिक पार्टी कसैले केही गरेको छैन। अनि घटना भइसकेपछि त मान्छे धेरै गयो नि तपाईँहरू कहाँ लाइन लाएर, धेरै मान्छे त्यहाँ तपाईँहरू कहाँ बस्न खान पनि तपाईँलाई खानै नदिने, सुत्नै नदिने, अनि धेरै मान्छेहरू गए। के के भने ती मान्छेहरू तपाईँहरूलाई?
उनीहरूले त पहिला हामी लागि परेका छौँ, तपाईँहरूले चिन्तै नमान्नुहोस्, तपाईँको छोरा होइन भने हाम्रो छोरा हुन् भन्ने कुरा भयो। अहिले त्यति गर्दा गर्दै अहिले छपक्क चाल मारेका छन् तिनीहरूले।
किनकि आश्वासन पनि दिए उतिखेर हामीलाई, तिमीहरूलाई ल छोराछोरीको लागि हामी शालिग पनि बनाइदिन्छौँ, तपाईँहरूको लागि हामी घर पनि बनाइदिन्छौँ भनेर पनि आश्वासन दिए क्या।
को को गए? सांसद गए होलान्, मन्त्रीहरू पनि गए होलान्?
सांसद नेता सेता कोही गएनन्, पत्रकारहरू यस्तै यस्तैले
गएनन्, कोही गएनन् भनेको कुनै राजनीतिक पार्टीका कोही गएनन् भने अरू को गए? मानवाधिकारवादी गए, मिडियाका मान्छेहरू गए,
जानुभयो,
जानुभयो त्यहाँ उहाँ
उहाँहरू जानुभयो। भनेपछि तपाईँहरूलाई कोही सांसद मन्त्रीहरू कोही गएनन्,
नै
जानुभयो, सांसद मन्त्रीहरू पनि जानुभयो।
जानुभयो।
हजुर, उहाँहरूले पनि आश्वासन दिनुभयो।
अनि उहाँहरूले पनि त भन्नुभयो होला नि त।
जानुभयो। उहाँहरू गएर के गर्नुभयो भनेपछि एउटा ठाउँमा थियो हामी भाइ यो कोभिडको उहिले गर्दाखेरि घरमा बस्ने स्थिति नभएको हुनाले अलिक बढी मान्छे बस्ने भएकोले एउटा स्कुलमाथि राखेका थियौँ। अनि एकैछिन हामीले 1 मिनट मात्र कुरा राख्न पाउनुपर्छ मन्त्रीज्यू भनेर शक्ति बस्नेतसित हामीले कुरा राख्दाखेरि अलि त हामीलाई टाइम छैन, अर्को टाइममाथि भेट्न आउँछु भने त्यहाँदेखि उहाँ मन्त्री को ठाउँमाथि हुनुहुन्छ खै अहिलेसम्म हामीले देखेको पनि छैनौँ, हामीले भेटेका पनि छैनौँ।
हामी लागि परेका छौँ भन्न लाग्नु उहाँहरूले पनि, शक्ति बस्नेले पनि त्यही भन्नुभयो।
भनेपछि त त्यहाँ चाहिँ धेरै मान्छे गए, भिडभाड भयो।
भनिसकेपछि तपाईँहरू लागि पऱ्यो भएपछि हाम्रो यो मुचुल्का कता गयो, हामीसित लागि पऱ्यो भएपछि मेडिकल रिपोर्ट किन गल्ती देखायो, प्रशासन पुलिस प्रशासनको रिपोर्ट पनि किन गल्ती देखायो भन्ने कुरा हामीले त्यस्तै बोल्दै थियौँ। अनि उहाँ चाहिँ अघि उठी उठी जुरु जुरु पारी उठेर गइसक्नु, हाम्रो अर्को काम छ।
भनेपछि त्यतिखेर तपाईँहरूको ठाउँमा भिडभाड भयो, धेरै मान्छे गए, धेरै आश्वासन दिए।
हजुर,
अहिले जान्छन् त ती मान्छेहरू तपाईँलाई कन्ट्याक्ट गर्ने, फोन गर्ने, अनि त्यसपछि
अहिले जान्दैन,
नै
कोही छैन, कोही छैन,
जाने काम गर्छन्?
जानु हुँदैन।
अहिले त कोही पनि जानुहुन्न।
कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही थाहै छैन।
भनेको केही कसैलाई कसैको केही चासो छैन।
नै कहीँ कता हुनुहुन्छ।
भनेपछि तपाईँलाई त लागेको थियो होला हाम्रा त धेरै मान्छे रहेछन्, हाम्रा त सबै साँच्चै न्याय दिन्छन् कि जस्तो लागेको थियो, तर अहिले चाहिँ त्यो पनि भरमै रहेछ कि जस्तो लाग्छ क्या।
हजुर,
भरममै रहेछ भन्ने जस्तो लाग्यो,
भनेपछि ती मान्छेहरू दिएको आश्वासन पनि सबै भरममा रहेछन् भन्ने भयो।
भरममै रहेछ।
अनि जस्तै हामीले सुनेका थियौँ तपाईँ कसैको घर बनाइदिन्छौँ, कसैको बच्चा पढाइदिन्छौँ लगायत शालिग के के मतलब के के कस्ता कस्ता आश्वासन दिएको थियो भन्नुहोस् न।
हजुर।
हामीहरूका अब सर, अब म सुन्जु विकको मम्मी अन्त सबिता विक के हो भनेपछि सर, अब हामीहरूका सुरुबाट मुचुल्का पनि बिग्रियो क्या। यिनी प्रहरीहरूले ऊ के गर्नुभयो भनेपछि मल्ल ठकुरीको प्रहरी बस्नुभयो, त्यसैले मुचुल्का पनि बिगार्नु भयो, त्यो डाक्टरी पनि बिगार्नु भयो, त्यो पनि अब मल्लैको परेर उहाँहरूले हाम्रो डाक्टरी पनि बिग्रियो। नजान्ने यति छन् डाक्टर भनेपछि त्यो कामै हातै नहाले हुन्थ्यो सर।
के बिगार्नु भयो उहाँले चाहिँ भनेको के भन्नुभयो?
हामी त पोस्टमार्टम बिगार्नु भयो सर, डाक्टरीमा पोस्टमार्टम बिगार्नु भयो। मुचुल्कामाथि अब हामीहरूको सबै नष्ट भयो ऊ सर।
भनेपछि तपाईँहरूको स्थानीय तहको पोस्टमार्टम लगायतमा चाहिँ रिपोर्ट राम्रो आएन, तपाईँलाई त्यसमा दुःख मनाउँछ होइन?
आएन सर, आए दुःख छ सर, ठुलो दुःख छ।
र अर्को मैले तपाईँहरूलाई अघि पनि भन्दै थिएँ कि तपाईँहरूलाई के के वचन दिएको थियो नि, कसैको एकजना कसको बच्चा छ भने नाति छ, के के भनेको थियो?
मेरो नाति हो सर सन्जु विकको, हामी कहाँ लिएर पढाउँछौँ।
तपाईँको बुहारी छ भने हुनुहुन्छ?
हजुर, मेरी बुहारी पनि छ अन्त नाति पनि।
अलिकति भन्नुहोस् न, के जस्तै अहिले तपाईँ कति वर्षको बुहारी हुनुहुन्छ, बच्चा कति वर्षको छन्, के के भनेको थियो कोही बेला?
बुहारी 20 वर्ष भयो सर, छोरो 21 वर्ष भयो, बुहारी 20 वर्ष भयो, नाति 4 वर्ष भयो। तर यतासम्मलाई अब अरू खै टिकारामको उहाँलाई त अब कता 12,000 रुपियाँ पठाइदिनुहुन्छ गरे कताबाट भनेर कुरा पनि राखे सुनेको छु मैले। तर मेरी बुहारीलाई मेरा नातिलाई केही फोन सोन भन्ने कुरा केही छैन सर। गर्ने कमाउने त छोरा मरिगयो सर, तर अर्काको आश त के हुन्थ्यो, त्यही पनि भनेपछि आश लाग्छ सर।
भनेपछि तपाईँको त बच्चा र बुहारीको झन् विचलित अवस्था देखियो।
हजुर, बिचली छ। अब आमा बाबु त झन् साँझ बिहान रोएर के गर्ने सर, बिचली नै माथि छौँ। अब गर्ने कमाउने छोरा मरिगयो, झन् बिचलीकै छौँ। अब मेरो कुरा त झन् यहीँ काठमाडौँमा मैले 4 महिना बस्ने सर, 28-29 लाख रुपियाँ खर्ची भयो, त्यस्तो गरेर कमाउने भने छोरो त्यही थियो सर। अब त्यही छोरो गइसकेपछि हामीले जसरी पनि न्याय पाउनु पर्यो सर। तिनी जो जो तिनी निक्लिया छन् छजनालाई तिनीहरूलाई कारावास हाल्नु पर्यो र तिनी पसियालाई पनि कारावास हाल्नु पर्यो। जसरी हाम्रा बच्चा तिनी नदीबाट निकालेका छौँ सर, त्यस्तै गरी तिनीहरूलाई त्यो कारावासबाट हुमाट निकालिकन मर्या निकालेर फालेपछि हाम्रा आत्माले पनि शान्त पाउला सर, तिनी छोराहरूको आत्माले पनि शान्त पाउला भन्ने हामी ठुलो सबभन्दा न्याय त्यही छ सर हामीलाई।
अनि तपाईँकोले 12,000 कसले कहाँबाट?
उहाँ चाहिँ अमेरिकातिर बस्नुहुन्छ, एक्ज्याक्टली मैले थाहा पाउँदिनँ। 12,000 पठाइदिन्छु भनेर मेरो बुहारीले।
भनेको तपाईँको बुहारी भनेको के छ तपाईँ के भन्नुहोस् त अलिकति, बुहारी कति वर्ष या तपाईँ?
हजुर, बुहारी चाहिँ अहिले 18-19 वर्षको भयो, अनि नातिनी छ 3 वर्ष पुग्नु लाग्यो। अनि उसले चाहिँ म पढाइदिन्छु मेरो व्यक्तिगत तर्फबाट भनेर चाहिँ 12,000 पठाइदिनुहुन्छ।
भनेपछि अहिले अमेरिकाबाट उहाँ तपाईँले चाहिँ प्रत्येक महिना पाउनुहुन्छ, प्रत्येक महिना 12,000 पठाइदिन्छ,
हजुर हजुर
बुहारीले
बुहारीले पाउँछ उसले।
बुहारीले पाउँछ।
अनि त्यस्तै तपाईँहरूको को घर बनाइदिने पनि भन्दै थियो अरे, घरहरू बनाइदिन्छौँ अनि पार्क बनाउँछौँ, शालिग बनाउँछौँ भन्ने थियो अरे।
घर भन्नुभएको थियो सर, घर भन्नुभएको थियो, ठुलो एक राई महल बनाउँछन् भनेर हामीले त अलिअलि धिर्काउनु पनि चुने चाने घर त भइगयो सर, हामीहरूको पाहाडतिर घर त्यस्तै हुन्।
हजुर।
अब चुने घर थिए त्यस्तै, अब धिर्काइदिएपछि त राम्रो पो हालिदिनुहुन्छ कि भन्ने पनि हामीहरूको भएर अनि केही थाहा छैन।
यो अब घर बनाउने क्रममा चाहिँ सर हामी छ पिडित परिवारलाई एकान्तले घर बनाइदिन्छु भन्ने कुरा थियो। त्यो बनाउने क्रममा चाहिँ हामी कसैसँग जग्गा पनि छैन, कसैसँग पैसा पनि छैन, केही छैन होइन।
कसले भनेको थियो एकन्तले घर बनाउने?
त्यही अब हाम्रो त्यही यो चाहिँ हाम्रो पार्वती विकले हाम्रै चाहिँ यो कलाकार टिम नेपालको
पार्वती भन्नुभएको थियो, कुरा राख्नुभएको थियो हामीसँग
अच्छा,
उहाँहरूले सहयोग गर्नुभएको छ, यो तरिकाले बनाइदिन्छु भनेर भन्नुभयो।
भनेर। अनि
अनि हामीलाई चाहिँ त्यो कागज सागज चाहिँ जुराउन लाग्नुभयो। हामीसँग पैसा पनि थिएन, हामीले जिल्लाबाट चाहिँ नक्सा ल्याउनु पर्ने भयो, पैसा खर्च भयो। अनि त्यो चाहिँ नगरमा गएर चाहिँ त्यो नक्सा पास गर्नुपर्ने छ हेर्नुहोस्, त्यहाँ पनि धेरै पैसा खर्च भयो। कसैका घरेली छैन, घरेली किन्नको लागि चाहिँ हामीले ऋण ब्याजे पैसा ब्याजे काटेर पनि चाहिँ घरेली किन्यौँ। र अहिले चाहिँ हामीलाई वास्ता व्यस्ता केही त्यो कुनै कुरा पनि आएको छैन, पैसा ब्याजमा तिरेर आएको छैन, पैसा ब्याज तिरेर आएको छैन।
ए भनेपछि तपाईँहरूले सबैले आश्वासन दिए घर बनाइदिन्छु भनेर, तपाईँले ऋणमा चाहिँ घर घडेरी किन्नुभयो, घडेरी बनाउनु भयो, अहिले अलपत्र पर्नुभयो तपाईँहरू।
हजुर हजुर डुबाइदियो। हजुर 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 अलपत्र एकदम
हजुर अल्पत्र
भनेपछि अब के हुने हो भन्ने कुरा झन् पीडा भयो तपाईँलाई,
थाहा छैन, झन् पीडा एकदम।
झन् पीडा भयो ठुलो।
होइन?
हजुर
न्याय माग्दै त त्यहाँ जानुभयो होइन, पीडा भइहाल्यो भने तपाईँ त्यो न्याय माग्दै त्यहाँ कहाँ कहाँ पुग्नुभयो तपाईँहरू त्यहाँ स्थानीय तहमा चाहिँ?
स्थानीय तहमा अब चाहिँ हाम्रो अब नगरमा गइयो भनौँ। नगरले खासै मेरो आफ्नो नगरको कुरा गर्छु है, फेरि जाजरकोट भोलि गर्ला म रुकुमको हो। मेरो नगरमाथि चाहिँ मेरो नगर प्रमुखले एकचोटि आएर पनि मलाई चाहिँ आउनु त एकचोटि आउनुभयो, हामीलाई चाहिँ सानो आश्वासन दिनुभयो, ल ठिकै छ, जे भए पनि चाहिँ अब यसलाई चाहिँ मिलाएर जाउँला, तिमीहरूलाई चाहिँ अब भोलि चाहिँ कि भविष्यमा हेरौँला, अनि छोरा तेरो बुहारीलाई नातिनीलाई हामीले चाहिँ कुनै कि सम्म गर्न सकौँला भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अहिलेसम्म चाहिँ उहाँले चाहिँ एउटा कुराको आवाज पनि लिनुभएको छैन, समर्थन पनि गर्नुभएको छैन यो घटनामा।
अनि म जाजरकोटतिर लागेँ, जस्तै उहाँले आफ्नो रुकुमको मेयर साहबको कुराकानी गर्नुभयो, त्यस्तै हिसाबले म जाजरकोटको मेयर साहबको कुरो पनि सानो एक दुईवटा कुरा राख्छु। उहाँले चाहिँ किरिया खर्च भनेर हामीहरूलाई जाजरकोटको उसले मेयर साहबले, उहाँ चन्द्रप्रकाश घरतीजी हुनुहुन्छ, उहाँले हामीलाई सुरुमाथि 20-20 हजार रुपियाँ दिनु पनि भएको थियो। रुकुममाथि जाँदाखेरि तिमीहरूसँग आर्थिक स्थिति कमजोरी छ यताउता भनेर 45-50वटा बाइक जति गएको थियो, तेल हाल्ने खर्च सबै यताउता गरेर उहाँले हामीहरूको लागि सहयोग राम्रोसित गर्नुभएको रुकुमको मेयर साहबले। अहिले पनि सरी जाजरकोटको
जस्तै तपाईँ अहिलेसम्म तपाईँहरूले को कोले के के पाउनुभयो? जस्तै सरकार, स्थानीयको गाउँपालिका, नगरपालिका, जिल्लाबाट, प्रदेशबाट या काठमाडौँबाट पनि हुँदै के के पाउनुभयो तपाईँहरूले चाहिँ अहिलेसम्म?
हामीले सर अब हाम्रो मेयर साहब हुनुहुन्छ, अब मेयर साहब हुनुहुन्छ,
सरकारले निर्णय गरेको थियो यति पैसा पाउने भनेर, जस्तै अब कलाकारको कुरा गर्नु, कलाकारहरूले पनि तपाईँको मै के 4-5 लाख रुपियाँ पैसा उठाएर चाहिँ पठाउनु भएको थियो, सबै पाउनुभयो तपाईँहरू?
हजुर हजुर त्यो
त्यो पायो।
पायौँ
पायो पायो सर।
पायो।
सर, पायौँ।
कसरी पाउनुभयो तपाईँ त्यो पैसा चाहिँ? तपाईँले बाँड्नुभयो कि?
हामीहरूलाई उहाँहरूले बाँडेरै दिनुभयो।
उहाँहरूले आइकन
उहाँहरूले
हाम्रो सङ्घर्ष
बाँड्नुभयो,
कार्यक्रम जस्तो राखेर सबैजना सबै पीडित टोलीभरिलाई राखेर एकजना बराबर यति पैसा भनेर सबै त्यस्तो त्यस्तो हिसाबले 6जना परिवारको एक रेसियोले अनि घाइतेलाई अर्को रेसियोले गरेर त्यो पैसा उहाँहरूले
समिति छ राखेर।
घाइतेले पनि सबैले
आफैले गएर गर्नुभयो।
घाइते कति छन् अहिले?
12 जना।
12 जना।
12
12 जना घाइते छन्।
12 जना
कहाँ छन्?
हजुर
हस्पिटलमा छन् कि घरमा आइसके?
घरमा
घरमा आउँछन् सर,
घरमा आइसक्नु भएको छ।
घरमा आइसक्नुभयो।
अब दिमागले कामै गर्दैन,
तिनीहरूको पनि दिमागले काम गर्दैन।
भनेको
मारेका छन्, कुटिया छन् सर, सबैको
अशक्त छन् तर घरमै छन्।
भनेको पुरै मानसिक र
टाउकैमा छ चोट।
हजुर
शारीरिक रूपमा पुरै अशक्त छन् तिनीहरू।
हजुर सर,
छन्,
भनेको उनीहरूले भोलि राम्रोसँग जीवन जिउन सक्नलाई चाहिँ गाह्रो छ।
त्यस्तै छ, गाह्रो छ
गाह्रो छ, एकदम गाह्रो छ सर।
भनेको के छ त्यो उनीहरूको हात खुट्टा भाँचिएकोहरू, शरीरहरू त्यस्तो अप्ठ्यारो भएको छ।
हात खुट्टा भाँचिया छैन सर, टाउकोमा धेरै चोट लागेको छ, दिमागमा धेरै असर परेको छ, सबैको त्यस्तै छ सर।
सबै सर। सबभन्दा टाउकैमा चोट लाग्यो सर, मर्ने पनि टाउकैमातिर, त्यो बाँच्ने पनि टाउकैमा लाग्यो।
टाउकामा, हातमा, खुट्टामा।
तपाईँहरू जस्तै अहिले त्यहाँ भनौँ रुकुम र जाजरकोटको दुईवटा जिल्ला जोडियो होइन, तपाईँहरूको
हजुर।
हजुर।
दुईवटा जिल्ला जोडियो। अब अहिले त्यहाँ त तपाईँको एकताका त के भयो भने मान्छे धेरै हुल भएर गए होइन, सारा मान्छेले संसार पनि तात्यो, संसार लाग्यो, धेरै मान्छे गए। त्यस्तो कोरोनाको जस्तो ठाउँमा लकडाउनको बेलामा पनि मान्छेहरू गए त होइन, आफ्नो चुनौतीका साथ गाह्रो भएर पनि गयो, सारा संसारका मान्छे थोरै धेरै पैसा पनि पठाइदियो, सबै कुरा भयो।
गयो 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 सर,
तर खास गाउँमा नि तपाईँहरूको गाउँमा वल्तिर पल्तिर हुन्छ नि, त्यहाँ त तपाईँको विभिन्न जात जाति छौँ, विभिन्न सबै आफ्नो समुदाय थियो र त्यो अन्तर्जातीय विवाह भनौँ दलित र नन दलित भएको कारणले को अन्तर्जातीय विवाहकाले घटना घट्यो। त्यसपछि गएर भनौँ न अरू अरू पनि उहाँ उनका साथी पनि धेरैको मारियो। अहिले समाजमा कस्तो छ त्यहाँ? समाजभित्र तपाईँहरूको मेलमिलापहरू, समस्याहरू कस्ता छन् त्यहाँ?
तिनीहरू सर अब गाह्रो पारी पऱ्यो अनि हामी गाह्रो वारी पऱ्यौँ, तर हामीहरूको छोरी लिनु छोरी दिनु केही थिएन सर त्यहाँ।
उहाँहरूलाई नै भइहाल्यो।
अब यतातिर तिनीहरूको इन्द्र मल्ल भन्ने उसको दायरा छ, केटीको ठुलो बुवा। अनि त्यसैले गर्दाखेरि अब हाम्रा छोराहरूलाई मार्न लगाउने, यहाँबाट योजनाकार भनेको यहाँ जाँदाखेरि हाम्रो बच्चा जो जान उतातिर लाग्ने बित्तिकै यिनी केटाहरू आयो भनेर सर 2 गतेबाट योजना रहेछ क्या त्यहाँ मार्ने हाम्रो बच्चालाई।
योजना गर्ने जेठ 2 गतेबाट।
जेठ 2 गतेबाट योजना भए हुनाले अनि मार्न लगाउने त्यही नै इन्द्र मल्ल हो सर हामीहरूको। त्यहाँबाट प्रकाशित मल्लले डुम आज पनि आइपुग्यौ डुम भनेर मार्न लगाउने, त्यो कसरी निक्ली, त्यो केटी कसरी निक्ली सर? तिनीहरू न कारावास हुनैपर्छ। यदि तिनीहरूको कारावास भएन भनेपछि हामी पनि त्यही सोतीको ठाउँमा गएर त्यस्तै गरेपछि हाम्रो आत्माले शान्त पाउँछ र छोराहरूको आत्माले पनि शान्त पाउँछ सर।
अनि यो सुषमा मल्ल र नवराजको प्रेम भयो लामो समयदेखि, अनि उनीहरू विवाह गर्न पनि तयारी भए होइन।
हजुर
भनौँ तपाईँहरूले भन्नुहुन्छ भनेको उनको फोटाहरू पनि छन्, फोटा खिचेका छन्, भेटघाट गरेका छन्, लामो भनौँ 2-3-4 वर्षै उनीहरू तपाईँको प्रेममा बसे।
हजुर, छन् छन् सर। हजुर
तर गाउँतिर के भयो भने जबरजस्ती आयो होइन, नवराजले धेरै मान्छे लिएर हाम्रो छोरीलाई जबरजस्ती के अरे ऊ लिन आयो भनेर चाहिँ कुटपिट गरे होइन।
हजुर, बोझ बाँधेर भन्यो।
त्यही त हो नि, उनीहरूले भने त्यही होइन,
हजुर हजुर,
त्यही बोलाउने 2 गते योजना भएको मार्न लागि।
होइन? भनेपछि के त तपाईँले त बिचमा नवराज र त्यो सुषमा मल्लहरूको बारेमा तपाईँलाई थाहा थियो अलिकति केही?
थाहा थियो सर। हाम्रै घर आउने बस्ने खाने अनि सुत्ने, त्यसको भाइ पनि लक्ष्मण मल्ल पनि आउने बस्ने खाने गर्थ्यो। भिनाजु नै भन्ने साइनो लाउँथ्यो। मैले विवाह नहुँदै कहाँको भिनाजु साइनो लाउँछौ भन्ने जात पनि सोधेँ, तिमी के जात के हो? दुई पटक, पहिलो पटक आउँदाखेरि त सोधिनँ सर मैले जात सोधिनँ, छोरीकै साथी होले, मेरो छोरी पनि त्यतै छ, छोरीकै साथी होले भन्ने जस्तो लाग्यो। त्यस पछाडि पछिल्लो पटक आउँदाखेरि अनि त्यही बाबुकै कोठामा थियो, उहाँ सबै छिमेकीलाई थाहा छ सबैलाई, घरैसँगै छन्।
घर हामीहरूको सँगै छन् सर।
अनि उहाँहरूले
हामीले यस्तै कोठैमा सुत्या तिनीहरूका दुईजना सुत्दाखेरि हामीले के भने तिमी एउटा जातै, हामी अर्को जातका मान्छे, तिमी मल्ल ठकुरी, भोलि हामीलाई त्यो नराम्रो हुन्छ नानी, तिमी सुर्क घर जाऊ भन्दाखेरि कहाँ, हामी त माओवादी हौँ, हाम्रा बुवा आमाले स्वीकार्नुहुन्छ, अनि जातपात हामी केही भन्दैनौँ भनेर कोठामा चाहिँ 4 दिनसम्मलाई त्यो त्यहीँ बसी सर, सुती त्यही कोठा।
जातपात केही मान्नुहुन्न,
त्यहाँबाट हामीले त्यहाँ जाऊ तिमी घर भन्दाखेरि उसको माउल भन्ने अलि टाढा छ सर, 2-3 घन्टा टाढा छ, त्यहाँ गएर पनि 4 दिन बसे। त्यतिखेर 18 वर्ष हौँ भने सर त्यसले, अहिले त्यो कसरी त्यो 16 वर्ष भई बाहिर निस्किने, 16 वर्ष भइकन कसरी निक्ली?
बाहिर निस्की बाहिर निस्की।
भनेपछि नवराज र सुषमा मल्लको तपाईँ एउटै कोठामा बसेको
हजुर हामीले
हजुर,
देख्नुभयो, लामो समय सबै कुरा देख्नुभयो र
देख्यौँ
सबै
तपाईँले हामी यो तल्लो जाति हो, दलित हो भन्दा पनि उनले के भनिन्थ्यो त्यसपछि?
ऊ हामी तल्लो जाति हौँ, तिमी अब म तिम्रो जात सोधेँ मैले, तिमी क्या थर्क्यौ, जतिखेर पनि तिमी पारी रुकुम र जाजरकोट भन्ने त सर वारिपारी छ, बिचमा भेरी भई। अब त्यति अब हामीलाई ऊ पनि नै अहिले अब उहाँहरूसँगै थाहा थिएन, यो घटनाले गर्दाखेरि पो हामी अब अष्टमी सबै
चिन्जान भएको।
ए
पढ्ने रहेछौँ। अनि त्यस भए कारणले अब हामी पनि थाहा थिएन, तिमी त्यति टाढाको मान्छे किन आउँछौ अनि भन्दाखेरि अनि त्यसले यसको र मेरो उहाँको र मेरो ऊ छ बिहा 8 वर्ष पछाडि हुन्छ, हाम्रो बुवा आमाले ऊ गर्नुहुन्न, जातपात केही मान्नुहुन्न, माओवादी हुनुहुन्छ। हाम्रो दिदीहरू पनि कोही सुनारहरूका पनि जानुभएको छ, कोही गन्धर्वका पनि जानुभएको छ, केही मान्नुहुन्न भनिएन भने उहाँले अनि तिमी यस्तो गरिकन केटा मान्छे कोठामा तिमी यसरी आउनुहुन्न नानी यहाँनिर, भोलि तिम्रो हाम्रो पनि छोरा पढ्दैछ, अब उता पुलिसमा पनि नाम निस्क्याएको छ, अनि भोलि जागिरी सागिरी खाएपछि अथवा बिहा गर्ने इच्छा भयो भने तपाईँ तिमीहरूले पछि गर्ने हो भने अहिले बिहा गर्दैनौँ अङ्कल, तपाईँ मन्त्री जस्तो नबोल्नुहोस्, अनि यसको र मेरो बिहा 8 वर्ष पछाडि हुन्छ भने सर। 8 वर्ष भन्ने त अब 8 महिना पछाडि मार्छु भन्ने रहेछ।
मार्छु भनिकन त्यहाँको योजना के 2 गतेबाट योजना सर तिनीहरूको।
हजुर, योजना रहेछ अब।
अब तपाईँहरू त पीडै पीडामा हुनुहुन्छ, न्यायको लागि काठमाडौँसम्म आउनु भएको छ होइन।
हजुर हजुर
सबै तपाईँहरू अब अहिले मान्छे दिनभरि त मान्छेहरूलाई भेटघाट गर्नुहुन्छ, एउटा खुसी जस्तो हुन्छ, अनि एउटा भुलिन्छ दुःख पीडा सबै चिज भुलिन्छ।
हजुर बिर्सिन्छ।
जब घरमा गइन्छ, जब बच्चा देखिन्छ, बुहारी देखिन्छ, त्यतिखेर तपाईँलाई त बडो ठुलो पीडा होइन, तपाईँको भिर मनभरि धेरै दुःख पीडा राखेर पनि बाहिर हाँसे जस्तो बोले जस्तो गर्नुपर्ने होइन, भन्दा धेरै ठुलो पीडा छ नि त।
हजुर
हजुर हजुर।
अनि
मेरो नाति त झन् सर मेरो बाबा कहाँ जानुभयो भन्दै, हजुरआमा मेरो बाबालाई एकचोटि फोन गराइदिनु न भनेर रात दिनमा रोइरहेका हुन्छ सर।
भनेको बच्चाले
हजुर बच्चाले बाबु बाबा विदेश जानुभएछ भनेर मैले भुल्याइराखेको छु सर। त्यो बच्चालाई हामीले कसरी उ गर्ने, सम्झाउने? भोलि त त्यसलाई त बाबु खोज्छ सर। मेरो त तिनतिरको पीडा, आमा बाबुको छुट्टै बिचल्ली र स्वास्नीको छुट्टै, नातिको छुट्टै, यस्तो भयो।
त्यो बुहारीको पनि पीडा धेरै छ।
हजुर बुहारीको पीडा धेरै, हामी आमा बुवाको सर। यिनी छोरा ठुला हुनन्, अनि यहीँ 28 लाख रुपियाँ खर्ची भयो सर। मैले यतै काठमाडौँतिर दबाई गरी गरिकन मेरा श्रीमानलाई यहीँबाटै अपरेसन गरिकन यताको यता यताको यता बाटोमा आउनुभएको थियो सर, बाटैमा फर्किकन जानुभयो बिराम भएर। त्यस्तो मेरो दाहिने हात भनेको छोरो त्यही हो सर। अब के गर्ने, त्यही छोरालाई मारिदिए। यति मारे पनि सर तिनीहरूलाई आधी जीवन कारोबार हुनु पर्यो। हामीले न्यायको ढोका हानिरहेका छौँ र पनि 8 महिनासम्मलाई किन न्याय पाइँदैन सर? कस्तो सरकार हो यो, न्याय नदिने हामीलाई? सबको त 1 महिना 2 महिनामाथि त आखिरी मारेका हुन्, कुटेका हुन्, बुन्चरा ल्यानिकन मेरो छोरालाई यहाँबाट बुन्चरा ल्यानिकन यो फक्यालो गएको छ, आँखो गएको छ, यिनी दुईवटा हात भाँचिया छन्, अन्डको फुट्याएको छ भनेपछि त आखिरी मारेका त हुन् त सर। किन यो दापछोप गर्न खोज्नुपर्छ यहाँ ऊ सरकारले? कस्तो सरकार होला यो दापछोप गर्न? यो गरिब छन् आनिर, यिनीहरू कतै जान सक्दैनन् भन्ने विचार होला कि के होला सर? न्याय नलाग्ने होला कि कहीँ गएर?
होइन, नवराजले मात्रै एक्लै प्रेम गर्ने कुरो हुन्न। सुषमा मल्ल र सहमति भएर उनी दुईजनाको सहमतिमै प्रेम हुने कुरा भयो। अब कसैको त्यो बच्चाले मेरो बा कहाँ छन् भन्ने कुरा, कति श्रीमतीहरू पीडामा हुनुहुन्छ, आमा बुवाहरू धेरै पीडामा हुनुहुन्छ। तपाईँहरू है, तपाईँहरूको त्यो जुन कुन भनौँ न तपाईँको होल अहिले यो त्यो घटनापछि अहिलेसम्म तपाईँ धेरै ठुलो पीडामा दुःखमा हुनुहुन्छ। काठमाडौँसम्म पनि आउनुभएको छ तपाईँ न्याय खोज्दै।
8 महिना भइसक्यो सर, हामी त आजै हाम्रा छोरा मऱ्यो भन्ने जस्तो हाम्रो मन हुन्छ।
8 महिना। तर सुषमा मल्ल कहाँ छन् भन्ने तपाईँलाई केही थाहा छ?
के गर्ने सर, केही थाहा छैन सर।
केही थाहा छैन सर।
त्यो
पहिला अब कोठामा जाने, बस्ने, खाने आउँदाखेरि त्यो नाबालिग नहुने सर। अनि अब बिहा गर्छौँ भन्दाखेरि मान्छे जुटाउने र त्यसले मारिदिने। अहिले यहाँ काठमाडौँ सुधार केन्द्रमा त्यो हाल्ने आउँछ, अब भक्तपुर सुधार केन्द्रमा भन्ने हामीले सुन्यौँ सर, हामीले देखेका पनि छैनौँ। सुर्खेतको बस सुन्दाखेरि गयौँ र अनि दुईवटा बालबालिका भन्ने सुषमा मल्ल र सुषमा मल्लको भाइ पर्ने बालबालिका भनेर बाहिर जिग्गिएको छ, अब पछि भित्र हाल्न सकिन्छ भनेर पनि भन्नुभयो। यतासम्म बाहिर छ कि भित्र छ त्यो हामीलाई थाहा पनि छैन सर, कता छ क्या छ। अब बिहा गर्छौँ भन्दाखेरि उमेर नपुग्ने भयो, मारिदिने भए मान्छे जुटाएर। त्यस पछाडि अहिले अब त्यो उयै त्यही हो भनेपछि मार्ने सुरागी त्यही हो भनेपछि अब त्यही अत्तोपत्तै छैन सर, बाहिर नै घुम्छ भन्ने सुनेको छौँ हामीले।
भनेपछि तपाईँहरूको कुरा के हो कि सुषमा मल्लले पनि केही त भोग्नु पर्थ्यो भन्ने हो नि तपाईँहरूको कुरा, होइन?
हजुर, केही भोग्नु पर्थ्यो कि त्यो मर्नु
भोग्नु पर्यो त त्यही योजना
कि
पर्थ्यो कि हामीले
होइन,
मरिकन
कारणै त्यही हो।
त्यसलाई
जानुपर्छ
सुषमा मल्लले पनि, किन
मार्नु
त्यो, जस्तै हाम्रा
सुषमा
पर्थ्यो सर।
छोरा।
मल्लको कारणले पनि यस्तो भएको हो,
हजुर
हजुर हजुर
अनि उसले पनि त कुनै भनौँ न कानुन लाग्न पर्थ्यो उसलाई, होइन त पुलिस चौकीमा राख्नु पर्थ्यो भन्ने त होला नि तपाईँलाई भयो कि
त्यसैको कारणले त हो त।
हजुर, मनमा छ सर।
होइन?
अब त्यही न अब बाहिर किन निकाल्यो सुधार, उमेर नपुग्यो भएपछि त अब सरकारले पनि उमेर पुग्याएको छैन भने बाल सुधारैमा राख्ने, उमेर पुगिसकेपछि भित्र जेल चलानी गर्न पनि सक्दैन सर।
सबभन्दा त्यही छ सर। त्यसको आमा पनि
यतासम्म जेल चलानी केही भएको छैन, बाहिर नै घुम्याइछ डुल्याइछ, हाम्रा छोरा मर्या छन्, हामी न कति पिर छ मर्या मर्याइ सर, हामी यता पुग्यौँ क्या, कहिले आयौँ काठमाडौँमा।
तुलबहादुर मल्ल भन्ने सर यो सफाइमा निक्ल्याउँछ। त्यो तुलबहादुर मल्लले हाम्रा केटाहरूले बन्चराले हान्या मार्या देखाएको छन् सर। आखिरी त्यो त मान्छे मार्या ठहर, मान्छे मार्या ठाउँमा चाहिँ के छ भनेपछि सर अब मानु लिएर गयो भन्ने माथि निस्किएको, त्यो सफाइमा निस्किएको सर।
4 जना निस्क्यो
साधारण तारिकमा
साधारण
भनेपछि तपाईँहरूले सुषमा मल्ल पनि दोषी हो यो घटना हुनमा, तर उसलाई त
साधारण तारिकमा। दोषी
दोषी त्यही हो त।
सुरक्षा दियो, स्वतन्त्र राखियो, हामीलाई यत्रो पीडा दियो भन्ने हो तपाईँहरूको कुरा।
नै सुषमा मल्ल।
हजुर, म्यान दोषी त त्यही नै
आखिर त्यहीले नबोलाए भए त जाने त थिएन।
जान त थिएन त,
हो आखिर सुषमा मल्ल, त्यसै कारणले घटना घट्यो,
त्यो सुषमा मल्ल मेन दोषी त त्यही हो। त्यसैको कारणले गर्दाखेरि यिनी दुइटाको बिचमा त्यो सम्बन्ध भएर त यति 6-6 जना
घटना घट्यो, सम्बन्ध भयो, यसरी घटना घट्यो।
5-5 जना 6-6 जना मर्ने
मर्नुपर्ने, 12 जना घाइते हुनुपर्ने। अनि त्यो मेन दोषी चाहिँ के अरे उसमाथि नाबालक भनेर छोडिदिने सुधार गृह छ नि त, सरकारले सुधार गृह बनाएको छैन र सुधार गृहमाथि राखेर त्यसको उमेर पुगिसक्यो भनेपछि मुद्दाको उहिले गर्दाखेरि मुद्दाले छानबिन गरेर त्यसलाई उमेर पुगिसकेपछि जेलमा राख्ने हो कि अनि त्यो उमेर पुगेन भनेर छोडिदिने। यदि उमेर पुगेन भने छोड्छ भनेपछि मेरो छोरी पनि त्यस्तै हिसाबको छ, उसलाई पनि मैले अर्को षड्यन्त्र खेलेर त्यहाँको मान्छे पनि मार्न लगाइदिन्छु, त्यसलाई पनि उमेर पुगेन भने छोड्छ कि छोड्दैन त्यो नेपाल सरकारले राम्रोसित कान खोलेर सुन्नुहोस्।
हामी पनि 1 लाखमाथि त्यहाँ निक्लिन्छौँ, मार्छौँ र त्यहीँ गएर सोती गाउँमाथि हामी पनि मारिकन
त्यही माना मार्छु र त्यो
हुने त्यही हो सर।
1 लाखमाथि निक्लिएपछि हामीहरूको कानुन लाग्छ कि लाग्दैन सर? यो पनि हजुरहरूले
हामीले न्याय पाएनौँ भनेर
अनि जस्तै तपाईँहरूको भनौँ घटना भयो, भनौँ ती 6 जना मार्नेहरूलाई त्यो भनौँ त्यत्रो घाइते बनाउने मान्छेहरू कहाँ छन् अहिले? तपाईँ तिनीहरू जेलमा छन् कि या घरमा बसेका छन् कि के छ तिनीहरूको अवस्था, तपाईँलाई के थाहा छ?
हामीलाई केही थाहा छैन
केही
थाहै छैन।
सर, जेलमा छन् कि
थाहा छैन सर। तिनीहरूको छन्
अनि
बाहिर छन्
कि छैनन् कि
तिनको नाममा त चाहिँ जिल्लामा तपाईँको सर्वोच्चमा मुद्दा परेको थियो नि, फल्ना फलाना यसरी हत्या गरे भनेर, मारे भनेर। ती मान्छेहरू छुटे कि त्यो जेलमै छन् कि धरोटी भएर निस्के कि केही तपाईँलाई केही थाहा जानकारी छ?
केही थाहा छैन सर।
केही थाहा छैन सर।
त्यो जिल्लामा चाहिँ हामी जान पनि सक्दैन, अर्को जिल्ला भएन त्यो 18-19 जना हुँदाखेरि त मारेर फालिदियो भने त्यो 1-2 जना भयो भने झन् मारेर फालिदिन्छन् भने डर तरास पनि छ। हामीलाई अहिलेसम्म सुरक्षाको व्यवस्था पनि कुनै छैन, घाइतेको पनि सुरक्षा छैन, हामीहरू पीडित टोलीको पनि कुनै ठाउँमा पनि सुरक्षा पनि छैन।
तिनीहरूको त्यहाँमाथि सर हामीलाई त त्यहाँ सुरक्षा राखेका छन् सर तिनीहरूको गाउँमाथि।
अहिले काठमाडौँ आउँदाखेरि पनि हामी डर तरास अलिक नचिनेको मान्छे देख्न बित्तिकै कुनै यिनीहरूकै मान्छेहरू आएर हामी कुनै सिआइडी काममाथि आएको छ कि भन्ने डर त्रासले गर्दा रातभरि निद्रा पनि पर्दैन। गाडीमाथि हिँड्दाखेरि पनि कुनै ठाउँबाट आक्रमण हुन्छ कि भन्ने हिसाबले त्यो पनि डर त्रास छ अहिलेसम्म।
भने तपाईँहरू गाउँदेखि जता हिँड्दा पनि डर तरासमै हुनुहुन्छ।
तरासैमा
तर हामीलाई कसैले आक्रमण गर्ने हो कि
तरासै।
हजुर।
केही भन्ने भनेको तपाईँ पुरै डर तरासमा हुनुहुन्छ। अनि तपाईँहरूको कसैले दबाब दिएको छ तपाईँहरूलाई त्यस्तो केही?
अब
हामी रुकुममा गयौँ सर, रुकुममा जाँदाखेरि दबाब पाइहाल्छ सर।
कुनै राजनीतिक पार्टीहरू, कुनै समाजका मान्छे के दबाबहरू दिएका छन्?
अब बाटा बाटामा कसैले बल खेल्न लागि बाटोमा बल फालिदिने, कसैले लट्ठा समातेर आएका सर। हामी रुकुममा जाँदाखेरि बाटो पनि छेक्या सर, हामी डरायौँ।
यस्तै गरी बाटो पनि छेकिदिने सर हामी आउँदाखेरि। हामी अब धेरै अब उहाँहरू पछाडि हुनुहुन्थ्यो, हामीहरू अगाडि थियौँ गाडीमाथि। आउँदा आउँदै यस्तै अब एकजना पुलिस हुनुहुन्छ हाम्रो साथमाथि, शिविर कपडासित कहिल्यै कहिल्यै अब ड्रेससित, उहाँ पछि पछि हुनुहुन्छ, हामी अब बिस्तारै पछाडि हुन्छौँ, उहाँहरू अघि अघि हुनुहुन्छ। हामी आउँदाखेरि अनि त्यही सिमली भन्ने गाउँमाथि फेरि यस्तै गरिकन बाटो छेकिकन लट्ठी यतैबाट समाति राखेका बस्या सर।
कोही बाटामा बस्या, कोही लट्ठी समात्या, कसैले बल फालिदिने, टेकेपछि त्यो मारौँला यस्तो गरौँला भन्ने।
अनि तपाईँहरू के न्यायको लागि कहाँ कहाँसम्म पुग्नुभयो त नि?
न्यायको लागि सर रुकुममा गयौँ र चारजना रुकुम जिल्ला अदालत, सुर्खेत उच्च अदालतमा सर।
रुकुम कहाँ भनेको जिल्ला अदालत जानुभयो, त्यसपछि
रुकुममा गयौँ र 4 जना
सुर्खेत उच्च अदालत पनि आउनुभयो।
हजुर।
निक्लिगया, त्यहाँका अदालतले उहाँका न्यायाधीश साहबले निकाल्नुभयो, रुकुमको न्यायाधीश साहबले। अब सुर्खेतको न्यायाधीश साहबले दुईवटा निकाल्नुभयो। अनि अब यहाँको न्यायाधीश साहबले के गर्नुहुन्छ, हामी पनि त्यही प्रक्रियामा छौँ सर।
भनेपछि तपाईँलाई के लागेको थियो भने हामीलाई रुकुम जिल्ला अदालतले नै न्याय दिन्छ भन्ने भएको थियो।
न्याय दिन्छ भन्ने ठुलो थियो सर। अब हामी गरिब मान्छे टाढा जान सक्दैनौँ।
त्यो भनेको पुरै त्यो हामीले न्याय पाउँछौँ, ती अपराध ती हत्या गर्नेहरू मार्नेहरू जेल जान्छन् भन्ने तपाईँलाई थियो।
हजुर हजुर
त्यसपछि अब त्यो रुकुम जिल्ला अदालतले पनि उच्च अदालत सुर्खेत पठायो, त्यहाँबाट पनि त्यसले राम्रोसँग न्याय दिने काम गरेन।
हजुर
त्यसपछि त्यसले पनि सर्वोच्चमा पठायो होइन।
हजुर
अनि त्यसपछि तपाईँ फेरि सर्वोच्चसम्म आउनु भएको छ, यहाँ पनि बहस भयो।
हजुर। बस भयो सर, हामी कता भयो के भयो थाहा भएन।
अब के कारणले नि होइन, तपाईँ यो दुनियाँलाई थाहा छ नि, दुनियाँलाई तपाईँको यो घटना हत्या नै हो, जातपातकै कारणले हो होइन, सारा संसारलाई थाहा छ, सारा संसारका मान्छेले बोलेका छन्।
यत्रो सिङ्गो देश सब छ।
र यति हुँदा पनि र भनौँ छानबिन समिति थियो, नेपाल सरकारले बनाएको छानबिन समिति थियो, त्यसले पनि हो भनेको छ।
हजुर।
यति सबैले प्रमाण हुँदा हुँदै सबैले यो हत्या हो, यो चाहिँ के अरे नराम्रो काम भन्दा भन्दै पनि न्याय नपाउनु के कारणले हो जस्तो लाग्छ त्यो चाहिँ?
गरिब भएर दलित भएर सर, त्यही त होला नि।
बोराको हाम्रो त्यो बाबुको सर लास भेटाइसकेपछि बोराको त्यो भूपेन्द्र मल्ल पनि इन्चार्ज जिल्ला जाजरकोटको ऊ थियो, इन्चार्ज थियो। त्यस पछाडि हामी अब कुनाकानी यस्तै गरी आमाहरू अब सबैजना आमाहरू बसेर रुन लागेका थियौँ। उहाँले के भन्नुभयो कि मैले चाहेको भए त यहाँ रुने ठाउँ हो हस्पिटलमा, तपाईँहरू वहीँ रुन सक्नुभइन्थ्यो, मैले चाहेको भए त यो लास त उतै फर्काउन सक्थेँ भनेर पनि भन्नुभयो। त्यो मर्या लास न सर कता फर्काउने हामी?
अब बच्चा त्यहाँ लास त्यहाँ छ सर, अब कहाँ गएर रुने हामी?
अब लास भेट्याउँछ हाम्रै यो जाजरकोट जिल्लाको त्यही धल्ला पुलनेर भेट्याउँछ सर, बगाउने मार्नेखेर पनि त्यतैबाट मारी बगाया, मुचुल्का गराउनेखेर जाजरकोटका पुलिसले गराउने, अनि रुकुमका पुलिसले रुकुममा लिने त्यो मुद्दा पनि जाहेर गर्ने।
बच्चा त्यहाँ सुताएको
अब हाम्रो त सबैमाथि बिग्रिँदै आएको छ सर, मुचुल्का बिगार्ने पनि मल्लै, अनि पोस्टमार्टम बिगार्ने पनि मल्लै सर।
सब मल्ल।
अब हाम्रो के न्याय पाइने सर?
भनेपछि तपाईँहरूलाई के लाग्यो भने अहिले काठमाडौँसम्म आइपुग्दा पनि भने हामी गरिब भएर, हामी दलितहरू भएर, हाम्रो कोही नभएर हामीले न्याय पाउन सकिएन, सबै ठाउँमा हाम्रा भनौँ न ठुल्ठुला जाति ठुल्ठुला मान्छेहरू भएको कारणले हामीलाई अन्याय गरे भन्ने भइरहेको छ तपाईँहरूलाई।
हजुर, अझै मनमा त्यही लागिरहेको
हजुर, हामी
अब कोही बाहुन जातिको, कोही छेत्री जाति, केही अरू केही जातिको मान्छे यसरी मरेको भए छ जना सर, अब के हुन्थ्यो भन्ने कुरा
छ सर। हामीलाई
सबैलाई तोक्ला लगाइजाने।
उतिखेरै सब छानबिन हुन्थ्यो। अब हामी दलितको मर्नाले यो सेलायो क्या सर।
न हाम्रा ठुला पन्छ भित्र।
8 वर्ष महिना भइसक्यो, यतिसम्मलाई हामीहरूको यो सेलाइरहेको छ। हामीले यो न्यायका लागि ढोका ढकढक्याइराखेका छौँ सर, हाम्रो न्याय पाएको छैन।
अन्त तपाईँहरू फेरि यहाँ तपाईँको दुई पक्ष हुनुहुन्छ नि, तपाईँको एकजना कोही दलित हुनुहुन्छ, कोही तपाईँको गैर दलित भनौँ जनजाति हुनुहुन्छ नि। यो बिचमा त तपाईँहरूलाई कसै कसैले भन्यो होला नि त, के अरे यो कहाँ फेरि तपाईँहरूको बिचमै लडाउन पनि कोही लाग्यो होला नि त, केही त्यस्तो केही हुन्छ नि, के दबाबहरू यसको पछि नलागु गर्ने भन्ने कुरा केही भनेको छ नि त्यस्तो?
त्यस्तो कसैले केही भनेको छैन सर। हामी जब 6 जना परिवार पीडित परिवारहरू छौँ, एउटै दलितकै सम्बरसमा छौँ। जसलाई गोविन्द साई एउटा साई हुन्, उहाँ पनि एउटै चाहिँ भावना छ। म जनजाति हो,
अब मर्न त अब साथीकै कारणले मर्यो भन्ने कुराले अब हामी पनि एउटै जस्ता भन्छौँ क्या।
त्यसको ऊ छैन। तर पीडा भन्ने कुराहरू के छ भनेपछि यो चाहिँ न्याय पाइएको छैन, अलिअलि गर्दै छुट्न लाग्यो।
ल जाँदाखेरि पनि।
अनि त्यो कारणले भोलि न्याय पाइएन भनेपछि त्यो घरमै चाहिँ गएर आग लागि गर्ने हुनेछ। त्यसपछि तिनीहरूको चाहिँ ज्यान पनि यस्तै गरी जानेछ र अनि हामीलाई पनि कतिसम्म बस्नुपर्ने हो, यिनीहरू जेलमा बस्छन् त्यतिसम्म हामी पनि बस्छौँ भन्ने चाहिँ मेरो भावना छ। म जनजाति हौँ, मेरो पनि अब जनजातिको भावना त्यो छ। हेर्नुहोस्, दलित भनेर ठकुरी भनेर त्यस्तो चाहिँ सोच भावना मेरो छँदै छैन। हाम्रो एउटै चाहिँ छ परिवारहरूको चाहिँ एउटा भावना छ।
पछि तपाईँहरू 6 परिवार एकै ठाउँ जुट्नु भएको छ तपाईँहरू, हामी यो न्याय।
हजुर हजुर, हामी मर्ने पनि मरे पनि हामी सँगै मर्छौँ, बाँचे पनि हामी सँगै बाँच्छौँ।
न्यायको लागि नै हामी एक ठाउँ छौँ।
तर चाहिँ अब न्याय पाइएन भने सर तिनीहरूको पनि ध्वस्त बनाउने प्लान छ सर।
त्यही छ, हामी त जाजरकोटको मान्छे पनि हामी पनि कम छैनौँ क्या सर। के सोतीको मान्छेको मात्रै कानुन हुन्छ र?
हुने त्यही हो। पछि अब घर चिनिएको छ।
अहिले तपाईँहरूलाई नि जस्तै यो पहिला त धेरै मान्छे गए, आश्वासन गरे, धेरै चिज अब दिन्छौँ भने आश्वासन पाउनुभयो। अहिले ती सबै मान्छेहरू तपाईँहरूसँग जाने, फोनहरू गर्ने गर्छन् त ती मान्छेहरू सबैले?
नै कसैले गर्दैन।
कसैले
कसैले गर्दैन
नम्बर लिनुभयो सबैले, नम्बर त जाँदाखेरि उतिखेर लिनुभयो, अहिलेसम्म कसैले सोध्नु भएको छैन, थाहा छैन।
फोन कसैले
खै तपाईँका छोराछोरी कति छन्?
सुरुमा त तपाईँलाई धेरै गाह्रो भएको थियो होला नि ती मान्छेहरू भिडभाड भएर जाँदाखेरि।
भिडभाड बोल्ने आफ्नो आवाजै नआउने अनि बोल्नै नसक्ने त्यस्तो अवस्था बेला पनि जाने।
रुनै दिएनौँ सर हामी न त।
अनि तपाईँहरूकै लागि आएका छौँ, बोलिदिनुहोस्, तपाईँहरूको लागि आएका छौँ, तपाईँहरूका छोराको न्यायका लागि आएका छौँ, हामी गर्दैछौँ, लड्छौँ, हामी यस्तो नगरेपछि तपाईँहरूको छोराले न्याय पाउनुहुन्न, उहाँहरूले उहाँको आत्माले पनि शान्त पाउँदैन, जसरी भए पनि बोल्नुहोस् भन्ने, आफ्नो बोल्ने जिब्बा पनि नआउने, बोल्नै पनि नसकिने, आला पिरे बेला छोराहरू त्यत्रा त्यत्रा अहिले कमाइकन हामीलाई पाल्ने भए छोराहरू पनि त्यसरी मर्यायो लास अर्काले कुटी कुटी त्यसरी मार्यायो लास अनुहार नचिन्ने, हात पछाडि बाँधिकन त्यसरी छोराहरूको अवस्था त्यस्तो देख्दाखेरि हाम्रो मन कस्तो भयो होला। हामी त्यस्तो अवस्थामा पनि यति खाला जानुभयो, उहाँहरूले सबै आशीर्वाद देखाउनु भयो, तर अहिलेसम्मलाई केही एकचोटि पनि फोन नम्बर सबैको लिनुभयो, हामी सिम फेर्ने पनि नै केही नै उयो त्यही माथि पनि अहिले के छ कस्तो छ, अनि तपाईँहरू न काहीँ केही पाउनुभयो भएन, काहीँ के भयो कि तपाईँको छोराछोरी पनि छन्, मेरो पनि छोरी छ सानो 5 वर्षकी, 8-9 वर्षकी। अनि पछि केही अब दुःख यस्तो पीडा रहेछ, पहिला पनि तपाईँ दुःखै पाउनु भएको रहेछ, दुर्घटनामा परेको रहेछ छोरी पनि, तपाईँ छोरीलाई हामी पढाइदिउँला लेखाइदिउँला, अब दाइको उसले पनि उहाँमा पीडित दुवै ठाउँमा पीडित हुनुभएछ भन्ने कुरा पनि भयो। तर अहिलेसम्मलाई भन्नु त भन्नुभयो, को हुनुभयो जानु धेरैजना जानुभयो, भन्नु पनि अहिलेसम्म फोन सोन पनि के छ कस्तो छ भनिकन अहिले हामी अहिलेसम्म थाहा छैन
भनेपछि धेरै जानुभयो, धेरै कुरा भन्नुभयो, धेरै आश्वासन दिनुभयो, अहिले कोही पनि।
भन्नुभयो। हजुर नै कसैले पनि अहिलेसम्मलाई तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, अब अनि कहीँ खानु भएको छ कि छैन, कहाँ आउनु भएको छ कि छैन, तपाईँहरूको मुद्दा कहाँसम्म गयो, के भयो भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा छैन।
अनि अब हाम्रै दलितको सरले हेर्नुभयो, गाडी सारी लिएर पठाउनु भयो यताउता। अनि हाम्रो के नाउँ तिलक सरले हामीलाई, वकिल साहबहरूले अनि फोन सोन गर्नुहुन्छ।
हाम्रा वकिल साहबहरूले त हामीलाई सोधिराख्नुहुन्छ, उहाँहरूले त धेरै गर्नुभयो।
भनेपछि त वकिल साहबहरूले मात्रै बढी तपाईँलाई खोजनीति गर्नुहुन्छ, अरूले कसैले गर्नु भएको छैन।
हजुर हजुर हजुर, वकिल
अहिले
वकिल साहबहरूले त
साहबहरूले
पनि फोन गर्नुभएको छ वकिल
लागिराख्नु
फोन आइरहेको
साहबले फोन
वकिल
भएको छ र उहाँले
छ।
साहबहरूले फोन गरिराख्नुहुन्छ, तपाईँहरूको के छ कस्तो छ, हामी छौँ भन्नुहुन्छ। हामीहरूको त रुकम पनि जानुभयो, अनि सुर्खेतमध्ये पनि जानुभयो। हाम्रो बस नभएर खर्च
हामीले एक पैसा उहाँहरूलाई चिया खाने खर्च पनि दिएका छैनौँ।
हामीले खर्च एक रुपियाँ दिएका छैनौँ
पनि दिएका छैनौँ। अगाडि
हामीहरूको लागि
सर।
हाम्रो बस नभएर उहाँहरूको उनीहरूको बस भयो क्या अगाडि।
लड्नु भएको छ। हामीहरूको अब आमबाबु भन्दा पनि भगवानै मान्नुपर्छ हामीले त। हामीहरूको लागि आफ्नै पैसाहरू खर्च गरेर उहाँसम्म जानुहुन्छ, सुर्खेत
हामीलाई धेरै, हामी त धेरै ठुलो हजुरहरूलाई पनि हामीले धेरै मानेका छौँ, हजुरहरूले पनि नगरे भएपछि अहिलेसम्म
मिडियाकर्मीले पनि सबैले सुनाइदिनुपर्छ कुरो, बाहिर सबैले सुन्ने आउँछ र हाम्रो उहाँहरूलाई
जानुभयो।
देश विदेशमा अब उहाँहरूले पनि सुनाइदिनु भयो, जानुभयो र कतिपय कुराहरू लुगा पनि कतिपय कुराहरू देखाइदिनु भयो र यहाँसम्म पुग्यौँ सर।
पनि धन्यवाद छ, देखाइदिनुपर्छ।
उहाँहरू जानुभएको
ती सबैजना तपाईँहरू के भन्नुहुन्छ त नि अब यो तपाईँहरूलाई गएर आश्वासन दिनेहरूलाई जुनलाई के भन्नुहुन्छ त अब तपाईँहरू?
उहाँहरूलाई पनि धेरै
मनैदेखिबाट धन्यवाद हाम्रो।
के गरौँ, शालिग बनाइदिन्छौँ तपाईँहरूका छोराहरूको, एकजना उहाँको चिन्ता पनि चिनिनौँ, को हुनु हो के हुनु, अब हामी त एकचोटि देखाएन बिर्सिने बिर्सिने, फेरि अब त्यति ऊ पनि नै।
केही थाहै भएन।
घाइते टोलीलाई पनि चाहियो घर बनाउने, घाइते टोलीले पनि मान्दैनन्, त्यसै कारणले पनि यो अहिले घिसमिस भयो भन्ने कुरा गर्दै थिइन्। त्यही हो।
त्यो नगरपालिकाले पनि तपाईँहरूलाई घर बनाइदिने भनेर हाम्रो सिपी घरती मगरले त बोल्नु पनि भएको थियो, हामी उहाँ जग्गा व्यवस्थापन घरहरू बनाइदिने काम गर्छौँ भन्नुभएको थियो उहाँले त।
हजुर
जग्गाको लागि
उहाँहरूले त
भन्नुभएको थियो।
मुद्दा ल्याऊ
भन्नुभयो,
अहिले उहाँसँग अब यतातिर आइजानु भयो, अहिले
भन्नुभएको,
काठमाडौँतिरै हुनुहुन्छ।
भेटघाट छैन, भेटघाट छैन।
सिबी घरतीले पनि हामीलाई राम्रै गर्न लागि
उहाँले त लागि त परिराख्नु भएको छ।
उहाँले त गर्नुभयो,
परिरहनुपर्छ।
उहाँले नै भन्नुभएको सबै कुराहरू पहिला बाटो लगाउनु नै
उहाँले नगरे भए होइन।
नेता मध्ये
उहाँ हुनुहुन्छ अगाडि।
नदीबाट उत्रिन्छन्, अब त्यो हामी कसरी बोक्ने, कसरी हिँड्ने
सबै लाग्नुपर्छ। अब ऊ अनि
हाम्रो
सकिन्छ, गाडी
राजीव शाहले पनि
घरतिर
पठाइदिने, अनि
हामीलाई घटना स्थलमाथि
25-25
त्यसपछि धेरै कुरा।
25-25 हजार रुपियाँ दिनुभयो किरा
हजार रुपियाँ किरा खर्च
अनि सिपी घरती मगरले
खर्च। नै
नै राजीव शाहले
राजीव शाहले हो, एउटा
राजीव शाहले
राजेश शाहले।
राजीव शाहले गर्दाखेरिमा
क्रिया खर्च भनेर पठाइदिनु भयो उहाँले।
उत्तिखेरै वहीँ
25-25 हजार पठाइदिनु भएको थियो क्रिया खर्च गर्नु भनेर।
उहीँ लास्ट
लासै माथि पठाइदिनु भयो। उहाँहरूले पनि अब गर्नुभयो, गरिया भन्छन् उनीहरूले पनि।
तर राजेश शाहले चाहिँ गर्नुभएछ।
नै सुर्खेत पनि जानुभयो राजीव शाहको एकचोटि भेटघाट गर्नु मुद्दा बस्नु हुँदाखेरिमा यता गाउँतिर पनि आफ्नो राम्रै कुरा गर्नुभयो है,
घटना पर्ने बित्तिकै गाडीको घटना दुर्घटना परेपछि अगाडि पुग्नुहुन्छ,
अहिले उहाँहरूले पठाउनु भयो हामीलाई पनि
यताबाट
बिमारी भएपछि हेलिकप्टर मगाउनुहुन्छ उहाँले नै अगाडि।
हजुर,
राम्रो गर्नुभयो।
राजीव शाहले गर्नु
अब सिबी घरतीले पनि उहाँ अगाडि नबोले भए पनि यत्तिको आउने पनि थिएन। उहाँले पनि राम्रै बोल्नुपर्छ। अब सभापति हाम्रो उहाँको उहाँले पनि माननीयले पनि उहाँमाथि काठमाडौँमाथि बोल्नुपर्छ, कोसिस सुसी थुरेर राम्रै गर्नुपर्छ, नगरे मान्छेलाई के गर्ने भने।
माननीयज्यू मेयर साहबले उता
खासमा त घटना त सुषमा मल्ल र नवराज विक, नवराज दलित, सुषमा मल्ल ठकुरी ठुलो जाति भनेको त्यहाँ त दलित र ठकुरी बिचको विवाहलाई
ठकुरी। हजुर।
3 वर्ष
नस्वीकारेर
दलितहरू अनि सबैजना लागिराख्नु भएको छ। अनि अब उहाँहरू पनि मिडियाकर्मी, हाम्रा वकिल साहबहरू, हाम्रा अब नेताहरू, अब दुईवटा जाजरकोटका अब उहाँले भनिसक्नुभयो कति भन्ने।
अन्तर्राष्ट्रतिर छ खुन के अरे जतिजना जस्तो खालको उ थियो तिनीहरूलाई चाहिँ उतिखेर फाँसी दिएर मार्ने सजाय भइदिएपछि बल्ल चाहिँ यो अन्त्य हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
फाँसीको सजाय देखुन अर्को बाहेक केही हुँदैन सर। यो बलात्कारको केस र
यो डुम यति नछु मेरो पानी यस्तो नहुनु पर्यो देशमा। म ठकुरी हौँ, यो डुम आयो, यो मगर आयो, यो मेरो भान्सा नछौ, नहुनु पर्यो, एउटै हुनु पर्यो भन्ने एउटा मेरो भावना सोच छ।
छुवाछुत भोग्नुभयो त्यहाँ?
भोगिरहेको छ सर, भोगिरहेको छ।
अझै
भोगेका छौँ सर,
छुवाछुत बेसरी छ।
भोगेका छौँ सर, हट्याएको छैन।
छ सर,
नयाँ नयाँ उसकोले त्यति गर्दैन, केयर पनि गर्दैन। पहिलाको पुरानो वालाले अनि
नयाँ नयाँले गर्दैन, पुरानो पुरानो चाहिँ अलिक
पुरानोले गर्छ।
अहिले पनि हामी
गर्छ।
हजुर गरिराखेका छौँ।
अर्कोको ठाउँमा चिया खायौँ भने गिलास पनि सफा गर्नुपर्छ।
गरिराखेका छौँ, गरिराखेका छौँ।
हजुरहरूका त्यता छैन, हाम्रा फलानातिर अझै छ।
अब पुरानो भएको मान्छेले नयाँमा
लोकतन्त्र छ, संविधान लोकतन्त्र भनेका थियौँ, सबैलाई न्याय दिने, विभेद नगर्ने, अन्याय नगर्ने भन्ने कुरा थियो नि त। त्यही भने सबै राजनीतिक पार्टी त्यही भनेर हामीले भोट दियौँ
हजुर।
हजुर, जिताइयो।
होइन, भोट दिएर जिताइयो नि होइन। अब ती राजनीतिक पार्टीलाई तपाईँहरू के भन्नुहुन्छ?
ठुला ठुला यो कुर्सीमा बस्ने।
तपाईँहरू भनौँ न, त्यत्रो ठुलो घटना भयो, राजनीतिक पार्टी सरकारलाई के भन्नुहुन्छ तपाईँहरू?
अब यस्तो सरकारलाई के भने अब हामी यिनी सरकार, यो सरकारलाई हामी चाहिँ भोट पनि नदिने, आफ्नो हिसाबले हामी चल्ने, अनि भोट माग्न गएपछि त्यस्तै किसिमको कुरा गर्ने। हामी।
जुन पार्टीले भए पनि हाम्रा छोराहरूको छबाई हाम्रा छोराहरूको न्याय निसाफ दिनेन हामीन, त्यही छ हामीन ठुलो कुरो। हामीन पार्टी पनि हामीन मतलब पनि छैन, हामीन त जमती भए पनि।
हामीले न्याय दिनु पर्यो र।
मान्छेले के गर्छ भन्ने कुरो त्यति मात्र हामी व्यक्ति चिन्थ्यो, पार्टी भन्ने कुरो त हामीहरूको लागि सबै पार्टी बराबरै हो। हरेक किसिमको सरकारहरू आउँछ, कसै कहिले कसैको आउँछ, कहिले कसैको आउँछ, त्यो हुने चलखेल पनि हो। त्यो माथि।
हस्, म यहाँ तपाईँ सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु र खास गरी अब रुकम पश्चिम चौजारीमा भएको घटनामा 6 जनाको हत्या गरियो र ती सबैले न्याय पाउनुपर्छ र ती सबैको न्यायको लागि हामी जे पनि गर्न तयार छौँ भन्दै यो हामी परिवारजनसँग चाहिँ कुराकानी गऱ्यौँ र साँच्चै हामी सबैजना संसारभरि हामी यो रुकुमको घटना भइसकेपछि जो जति लाग्यौँ, जसरी लाग्यौँ र त्यो न्याय पाउँदासम्म हामीले निरन्तर रूपमा चाहिँ यसको खबरदारी गरौँ र साँच्चै ती नवराज सँगसँगै ती 6 जना साथीहरूको न्यायको लागि र ती अपाङ्गता घाइते भएका मान्छेहरूको न्यायको लागि पनि हामी सबै एकजुट भएर लागौँ र खास गरी ती परिवारजनहरूलाई पनि न्यायको अनुभूति गराउनलाई चाहिँ म सबैजनालाई खास गरी मानवाधिकारवादी, मिडियाकर्मी, राजनीतिक पार्टी, सरकार सबैलाई अनुरोध गर्दै आजको जागरण बहसबाट म बिदा हुन चाहन्छु र म यहाँ अर्को फेरि जागरण बहसमा भेट्नेछौँ। हस्, नमस्कार।